नमस्कार, म नेत्र कुमारी थापा मन्दिरा। म माओवादी केन्द्रको बेलबारी नगरपालिकाबाट उपप्रमुखको उम्मेदवारी हो।
हामी यहाँहरू यो भोट अपिल गर्दै हिँड्दा तपाईहरुलाई के कारणले चाहिँ जनताले भोट दिने?
एउटा समुन्नत नेपाल हैन, जातीय लिङ्ग हरेक क्षेत्रले पनि महिलाको समानता हुनुपर्छ भन्ने हिसाबबाट दृढ सङ्कल्प गरेर हिजोको दिनदेखि लागेको एउटा जुझारु सङ्घर्षशील महिला भएको कारणले गर्दाखेरि आजको बेलबारीको उपमेयरको उम्मेदवारी दिँदै गर्दाखेरि हामी जस्तो नेतृत्वको आवश्यक छ भन्ने चाहिँ त्यसो भएको कारणले गर्दाखेरि आज सारा जनताले मेरो नेतृत्व अथवा मेरो उम्मेदवारी चाहिँ जनताले मलाई चाहिँ भोट दिनुपर्छ भन्ने मेरो बुझाइ छ।
यहाँले महिला सशक्तिकरण र महिलाको हकको कुरा गर्दा यहाँले उपमेयरै दिनुपर्थ्यो, प्रमुख दिनुपर्थ्यो जस्तो लाग्दैन?
एउटा सिकाइको क्रममा छौँ हामी पनि। महिलाहरू एउटा भनौँ न, एउटा अहिले हामीले 35% मागिरहँदाखेरि एज होल सबै समाजमा हेर्दाखेरि त्यो स्तरसम्म आफूलाई क्षमता वृद्धि गर्दै जाने हो होइन। अनि त्यो भएको कारण आज मैले उपप्रमुखको उम्मेदवारी दिँदै गर्दाखेरि मैले त्यो हरेक रूपमा होइन, आर्थिक रूपमा, मतलब आर्थिक नभए पनि एउटा राजनैतिक रूपमा, सामाजिक रूपमा त्यो अनुभव बटुल्दै गएर आफूलाई चाहिँ नेतृत्वदायी भूमिका निर्माण गर्दै भोलि त्यो चाहिँ मेयर पद पनि सम्हाल्न सक्ने क्षमता विकास गरेपछि अनि पक्कै पनि म मेयर पदको उपयुक्त हुन्छु, त्यतिखेर चाहिँ सोच्नेछु भन्ने चाहिँ मलाई लागेको छ।
यहाँको प्रतिबद्धता र अरू उम्मेदवारीहरूको प्रतिबद्धतामा यहाँ नौलोपन र नयाँकरण के पाउनुहुन्छ, नयाँपन?
महिलाहरू आज धेरै सम्भावना बोकेका महिलाहरू हुनुहुन्छ होइन। उहाँहरू चाहिँ किन चाहिँ पछि हुनुहुन्छ भन्दाखेरि उहाँहरूको काम धेरै कामहरू चाहिँ घरायसी कामहरूमा बितेको छ होइन, अर्थ उत्पादनसँग जोडिएको छैन। उहाँहरूलाई चाहिँ अर्थ उत्पादन गर्नका लागि त्यहाँ सबै ठाउँहरूमा त्यहाँ चाहिँ कस्तो सम्भावनाहरू छ, ती सम्भावनाहरूलाई ती जोड्दै अर्थ उत्पादनसँग गरेर जोडेर चाहिँ महिलाहरूलाई सशक्तिकरण गर्ने एउटा ठुलो लक्ष्य छ मेरो। हामी गरिब परिवारका छोराछोरीहरूले चाहिँ 12 क्लाससम्म पढ्न सक्नुभएको छैन। अब अहिले हाम्रो नगरपालिकाको क्षमता, आर्थिक हैसियत सबै कुरालाई हेर्दाखेरि कम्तीमा पनि केही पर्सेन्ट चाहिँ यो नगरपालिकाले शिक्षा क्षेत्रमा छुट्याउनुपर्छ। अनि स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो। एउटा मान्छे स्वस्थ भइसके पछाडि मात्रै त्यो परिवार अनि त्यो समाज अनि त्यो नगर चाहिँ हरेक हिसाबमा अगाडि बढ्न सक्छ। अनि यो नगरपालिकाले पनि एउटा स्वास्थ्य क्षेत्रमा चाहिँ केही लगानी गर्नुपर्छ र यो देशको यो नगरकै चाहिँ वासीहरूलाई चाहिँ स्वास्थ्य हिसाबले दह्रो बनाउनुपर्छ। स्वास्थ्यको हिसाबले चाहिँ अलिकति त्यहाँ जनताहरूलाई चाहिँ त्यो हिसाबको हाम्रो योजना छ। बेलबारीका जनसमुदायहरूले जुन खालको चाहिँ जनताहरूले जुन खालको सेवा सुविधा भोग गरिरहनु भएको छ होइन, जस्तो अब बाटाघाटाका कुराहरूलाई लिएर त्यहाँ बेलबारीमा अलिक उच्च शिक्षाहरू छ, बेलबारीमा चाहिँ अलिकति भेटनरीहरू छ, कृषि संस्थाहरू छ। हाम्रो तल्लो बेल्ट भनेको कृषक अत्यन्तै धेरै कृषकहरू हुनुहुन्छ, तर पनि कृषि सेवाहरू चाहिँ मेन बेलबारीमा मात्रै छ, तल छैन होइन। त्यो तल हाम्रो तल्लो बेल्टमा जहाँ चाहिँ कृषकै कृषक हुनुहुन्छ उहाँहरूलाई त्यो सेवा सुविधा पुर्याउनुपर्छ भन्ने मेरो उद्देश्य छ। हाम्रो उत्पादनको प्रमुख स्रोत भनेको कृषि हो। तलतिर आउँदाखेरि त्यसलाई विशेष ध्यान दिन्छु। अब बाटाघाटाको कुरा गर्दाखेरि बेलबारीका जनताहरूले जुन खालको बाटोघाटोको सुविधा उपभोग गरिरहनु भएको छ, तल पनि अलिकति राम्रो भएका बाटाहरूलाई अलिकति स्तर उन्नति गर्ने होइन, अनि स्तर उन्नति भएका ग्राभेल बाटोहरूलाई अलिक पिच गर्ने, त्यतापट्टि चाहिँ अलिक ध्यान दिनुपर्छ भन्ने मेरो आज उद्देश्य हो। त्यो विषयमा म अलिक बढी चाहिँ फोकस गर्नेछु। सबैभन्दा ठुलो कुरा के लाग्छ मलाई भने उत्पादनसँग जोडेर चाहिँ आर्थिक उन्नति गर्नुपर्छ, अर्थको विकास गर्नुपर्छ र त्यसो भएको भएर चाहिँ प्रत्येक नागरिकहरूको आय स्रोत के गर्दा वृद्धि हुन्छ, आय पर व्यक्ति आय उत्पादनमा चाहिँ जोड दिने कुरा गरेर चाहिँ प्रति व्यक्ति आय बढाउने दिशातिर मेरो ठुलो भूमिका हुनेछ भन्ने चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
तसर्थ तपाईँ यसरी भोट अपिल गर्दै यो ठाउँहरूमा हिँड्दा, स्थान स्थानमा जनताहरूको घर घर पुग्दा तपाईँले समस्याहरू चाहिँ के पाइरहनु भएको छ जनताहरूमा?
मैले अब समग्रमा के पाइरहेको छु भने तल तल आउँदाखेरि बाटोघाटोको असुविधा होइन। अब सबैभन्दा मेजर कुरा के पाएँ भने स्थानीय स्तरको प्रतिनिधिहरू सही नपठाएको कारणले गर्दाखेरि जुन एउटा माओवादीले लडेर ल्याएको घर घरमा सिंहदरबार भन्ने जुन अभियान छ त्यो नीतिगत रूपमा हामीले ल्यायौँ होइन। त्यो ल्याउँदै गर्दाखेरि चाहिँ वास्तवमा हिजोको दिनमा हाम्रो नेतृत्व हुनुभन्दा अगाडि हिजोको दिनमा चाहिँ एउटा वाडामा 3-4 लाखको बजेट पर्थ्यो नि होइन। आज चाहिँ एउटा वाडा भनौँ, अब त्यतिखेर पूर्वमा त गाविस थियो होइन, गाविस लगभग अहिले एउटा वाडा बराबर एक गाविस यही एरोफेरोमा छ नि त होइन, भौगोलिक एरिया। त्यो हुँदै गर्दाखेरि आजको दिनमा आउँदाखेरि त्यो 4 लाखको बजेट चाहिँ अहिले 1 करोडभन्दा माथि चाहिँ विनियोजित भएको छ। यसरी विनियोजित गर्दै गर्दा राज्यले दिएको सेवा सुविधाहरू चाहिँ जुन जुन वर्गले पाउनुपर्ने हो।
त्यहाँ धेरै अनियमितता भएको पाएँ मैले, अनि भ्रष्टाचार चाहिँ अत्यन्तै मौलाएको पाएँ।
अब अन्तिममा कुरा यही जोडौँ, तपाईँसँग यो जनताहरूसँग तपाईँको अपिल के छ?
भोलिको दिनमा पनि म एउटा उपप्रमुखको उम्मेदवार बनाएर तपाईँले जिताएको खण्डमा त्यही तपाईँहरूकै मन्दिरा, तपाईँहरूकै नेत्र कुमारी थापा मन्दिरा नै हुनेछु। तपाईँहरूले हिजो जस्तो मलाई चिन्नु भएको छ, आज पनि म त्यस्तै हुनेछु, भोलि पनि त्यस्तै हुनेछु र तपाईँहरूको हक अधिकार र यहाँका हरेक समस्यासँग जहिले पनि एउटा सतीसालको रुख झैँ भएर चाहिँ डटेर लडिरहनेछु, लडिरहनेछु भन्न चाहन्छु।
उज्यालो प्रदेश मिडिया निर्वाचन विशेष कार्यक्रममा मदन लिम्बूका साथमा उल्लास साई ठकुरी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।